नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। हरेक दिन भइरहेका सडक दुर्घटनाहरूले अब मानिसहरूको मन काम्न थालेको छ। अरू त अरू स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि अब चाहिँ अति नै भयो भन्ने लागेछ। त्यसैले उहाँले आफ्नो अफिसियल ट्विटमा अब त अति भयो, यसलाई कडाई नगरिकन नहुने भयो भनेर अभिव्यक्ति दिनुभएको छ। हरेक दिन प्रधानमन्त्री, मन्त्री अनि सांसदहरूको काम अब सडक दुर्घटनामा कति मानिसहरूको मृत्यु भयो र कति मानिसहरू घाइते भए भनेर श्रद्धाञ्जली दिनको लागि, समवेदना दिनको लागि र दुःख प्रकट गर्नको लागि एक लाइन कोर्नुपर्ने अवस्था बनिसकेको छ। हरेक दिन यस्तो दुःखद घटनामा कलम चलाउनु पर्ने र मानिसहरूले चाहिँ ज्यान गुमाउनु पर्ने यस्तो विरक्त उराठ लाग्दो अवस्था बनिसकेको छ। सडक यात्रा गरेर, सवारी साधन चढेर कोही मानिस किन जान्छ? मर्नको लागि या मार्नको लागि? कोही मानिस या सफलतापूर्वक आफ्नो स्वजनलाई भेट्न, आफ्नो घरमा जान या काम गर्नको लागि जान्छ या मृत्यु अर्थात् कालको मुखमा पुग्नको लागि जान्छ? अब यो प्रश्न गर्नै पर्ने भएको छ। साह्रै तितो लाग्न सक्छ प्रश्न, तर जति तितो लागे पनि यो हाम्रो आजको तितो यथार्थ हो। यो तितो यथार्थ बनिसकेको छ। सडक यति बिग्रिएको छ, यति घुम्तीहरू छ, सवारी साधन यति जीर्ण थोत्रा खालका छन् र पनि हामी त्यसमा चढ्न बाध्य छौँ र पनि त्यो सडकमा यात्रा गर्न बाध्य रहेका छौँ। के त यही दुःखका दिन सहनको लागि, यही कष्ट बेहोर्नको लागि भनेरै हामी जन्मेका हौँ त? हाम्रो जन्म यसैको लागि भएको हो त? यो प्रश्न अब उठ्नु स्वाभाविक नै हो। यदि प्रश्न स्वाभाविक थिएन भने दुर्घटना के कारणले भइरहेको छ त? हरेक दिन दुर्घटना भइरहेको छ र कम्तीमा पनि 8-10 जना मानिसहरूको मृत्यु भइरहेको छ। के यो सानो खबर हो? यो दुःखद खबरले अब कस कसलाई छोएको छ त? अहिलेको लागि चाहिँ संसदलाई छोएको छ, सरकारलाई पनि छोएको जस्तो देखिएको छ। अब हेर्नु पर्नेछ कानुनहरू कस्तो बन्नेछ, कार्यान्वयन कस्तो हुनेछ भनेर। त्यसैले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव भनेर अहिले दर्ता गरिएको छ र दर्ता गरिसकेपछि हुन्छ के? अब आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ गृहमन्त्रीले अहिले अर्थात् साउनदेखि भएको दुर्घटनाको विवरण संसदलाई जानकारी गराएका छन् र त्यो जानकारी अनुसार झन्डै करिब 300 मानिसको त मृत्यु नै भइसकेको रहेछ। यो दुःखद अवस्था बन्यो कसरी र यसको पूर्ण विवरण के छ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
मुलुकका विभिन्न भागहरूमा भएका सवारी दुर्घटना र यसबाट भएको जनधनको क्षतिले मलाई स्तब्ध तुल्याएको छ। उक्त घटनामा ज्यान गुमाउनेहरूप्रति चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्यको लागि कामना गर्दछु। सामान्य सभामुख महोदय, 2073 श्रावण 31 गते काठमाडौँबाट काभ्रे पलाञ्चोक जिल्लाको कार्तिके देउराली जाँदै गरेको बा 2 ख 106 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई सडकबाट अन्दाजी 300 मिटर तल खस्न गई दुर्घटना हुँदा बसमा सवार 25 जनाको घटनास्थल र एकजनाको उपचारको क्रममा मृत्यु भएको र 42 जना घाइते भएका थिए। त्यस्तै श्रावण 31 को दिन धनगढीबाट बझाङतर्फ जाँदै गरेको ना 5 ख 2832 नम्बरको यात्रुवाहक बस बैतडी जिल्लाको सिद्धेश्वर गाविसको वृन्दावनमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भई 30 जना घाइते भएका थिए। उक्त दुवै घटनाको जानकारी प्राप्त हुन साथ संयुक्त सुरक्षा टोली र स्थानीयवासीको सहयोगमा तत्कालै उद्धार टोली घटनास्थलमा पुगी खोज तथा उद्धार गरिनुको साथै घाइतेको उद्धारका लागि काभ्रेमा नेपाली सेनाको हेलिकप्टर समेत पठाई 28 जना घाइतेलाई उद्धार गरी काठमाडौँ ल्याई ट्रमा सेन्टर र शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइएको थियो भने अन्य 15 जना घाइतेलाई धुलिखेल अस्पताल पठाई उपचार गराइएको थियो। तत्कालै म दुईटै अस्पतालमा आफै पनि त्यहाँ बिरामीहरूलाई हेर्नको लागि गएको थिएँ र कुनै पनि पैसाको अभावमा उपचारबाट वञ्चित नहोस् भनेर मैले व्यवस्था मिलाएको थिएँ। त्यस्तै बैतडीमा घाइते भएका 30 जनालाई उद्धार गरी डडेलधुरा उपक्षेत्रीय अस्पताल पठाई उपचार गराइएको थियो। यसै गरी मिति 2073 भाद्र 10 गते रौतहटबाट पोखराको लागि आएको ग 1 ख 3709 नम्बरको यात्रुवाहक बस चितवन जिल्ला अन्तर्गत नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत चण्डी भन्ज्याङ गाविसको कालीखोला नजिक अन्दाजी नदीमा खस्न गई दुर्घटना भएको थियो। दुर्घटनाको खबर प्राप्त हुन साथ तत्कालै संयुक्त प्रहरी टोली तथा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन केन्द्र कुरिन्टारबाट गोताखोर समेतको टोली घटनास्थलमा पठाई उद्धार गरिएको थियो। सो क्रममा 21 जना यात्रीको घटनास्थलमा र 1 जनाको उपचारको क्रममा मृत्यु भएको थियो। 17 जना घाइतेहरूलाई तत्काल उद्धार गरी एम्बुलेन्सबाट चितवन मेडिकल कलेज र भरतपुर मेडिकल कलेजमा पठाइएको र हाल निजहरूको उक्त अस्पतालमा उपचार भइरहेको छ। उक्त बसमा सवार अन्य व्यक्तिहरूको खोज तथा उद्धार कार्य जारी रहेको छ। भाद्र 11 गते नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत दाहाखानी 4 जलबिरे नजिक ना 3 ख 4556 नम्बरको ट्रक सडकबाट अन्दाजी 100 मिटर त्रिशुली नदीमा खस्न गएकाले तत्कालै सुरक्षा निकायको उद्धार टोली गई चालकसहित 7 जनालाई जीवितै उद्धार गरी उपचारको लागि भरतपुर पठाइएको थियो। सम्माननीय सभामुख महोदय, केही समयदेखि देशका विभिन्न भागमा भएको दुर्घटनालाई न्यूनीकरण गर्न तत्काल गृह मन्त्रालयले स्थानीय प्रहरी प्रशासनलाई दुर्घटना न्यूनीकरण गर्ने उपाय अपनाउन र सुरक्षा जाँचलाई कडाइका साथ लागू गराउन निर्देशन दिएको थियो। उक्त निर्देशनमा क्षमताभन्दा बढी यात्रु नचढाउन, सडकको क्षमता अनुसारको यातायातको साधन चलाउने व्यवस्था गर्न, सडकको भौतिक अवस्था निरीक्षण गरी अस्थायी र स्थायी सडक अनुमति पत्र जारी गर्न, सम्बन्धित निकाय र यातायात व्यवस्था मन्त्रालयमा लेखी पठाउन र लामो दूरीका यातायातका साधनहरूमा अनिवार्य रूपमा 2 जना चालक राख्ने व्यवस्थालाई तदारुकताका साथ पालना गराउन र एक प्रयोजनका लागि प्रयोग भएका सवारी साधन अन्य प्रयोजनमा प्रयोग गर्न नदिने व्यवस्था कडाइका साथ मिलाउने गरी स्थानीय प्रशासनलाई निर्देशन गरिएको छ।
विवरण यति विरक्त र उरास लाग्दछ कि सुन्दै जिउमा काँडा उम्रिन्छ। मानिसहरूको मन विरक्त भएर आउँछ र यो दुःखद खबर सुन्न नपरे हुन्थ्यो भनेर हरेक मानिस प्रार्थना गर्छन् पशुपतिनाथसँग, तर हरेक दिन यस्तै खालका खबर मात्रै आइरहेका हुन्छन् र दुःखकै खबरले सञ्चार माध्यम पनि भरिएका छन्। यो दुःखद खबर यत्तिकै आयो कि यो दुःखद खबर हुनको लागि त्यस्तो वातावरण बनिरहेको छ? यो प्रश्नमा अब ध्यान दिन जरुरी भएको छ। सडक दुर्घटना भयो, सवारी साधन दुर्घटना परे र मानिसको मृत्यु भयो भनेर मात्र अब पुग्ने छैन। दुर्घटना के कारणले भयो र दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने प्रश्नको वरिपरि जबसम्म हामी ध्यान दिँदैनौँ तबसम्म यो समाधान हुनेवाला छैन। उसै पनि विद्वानहरूले भनेका छन्, चिन्ताले चितामा पुर्याउँछ, चिन्तन गर्यो भने उपाय निस्कन्छ भनेर। चिन्तन गरौँ। चिन्तन चाहिँ अब संसदमा हुँदैछ त, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव त दर्ता भएको छ। यो दर्ता भइसकेपछि के हुन्छ त? यो दर्ता भएर के भयो, दर्ता नहुँदा के हुन्थ्यो? यो प्रश्नको वरिपरि पनि एकछिन ध्यान दिन जरुरी रहेको छ। एकजना सांसदको भनाइलाई ख्याल गर्ने हो भनेदेखि उनी भन्दैछन्, सिन्डिकेट हुनुमा महत्त्वपूर्ण भूमिका राजनीतिक दलका नेताहरूको छ र त्यसले दुर्घटना निम्ताइरहेको छ भनेर। अब यो सिन्डिकेट के हो? यो सिन्डिकेट त्यसमै तोड्ने कसरी त? तल सडकमा सवारी साधन, सवारी चालक, यात्रुलाई गाली गर्ने कि सिन्डिकेट कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने राजनीतिक नेतृत्वलाई गाली गर्ने त? अब यहाँनिर प्रश्न उब्जिएको छ, यदि होइन भनेदेखि यी सांसदले किन आरोप लगाए त? आरोप चाहिँ कस्तो लगाए त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
सरकारले अब पनि वैज्ञानिक नियमनको स्पष्ट विधि र संयन्त्र नबनाउने हो भने प्रशासनिक डन्डा लगाएर यातायात प्रणाली अब धेरै दिन चल्न सक्दैन। रुट इजाजतको वैज्ञानिक विधि लागू गराउनु, सवारी साधन तथा सुरक्षाका मापदण्ड बनाई लागू गर्नु, वैज्ञानिक भाडा दर निर्धारण गर्नु, सेवाको गुणस्तरको सुनिश्चितता गर्नु र सेवा हेरफेर तथा बन्दको अनुमति प्रदान गर्ने कामहरू यातायातको नियमनको दायरामा पर्ने रहेछन्। प्रत्येक रुटमा यात्रु चाप कति छ, कुन किसिमको सवारी साधनलाई प्राथमिकता दिने, सार्वजनिक यातायातहरूका साधनहरू कतिवटा हुनुपर्ने, कतिवटा कम्पनीलाई प्रतिस्पर्धा गर्न दिने, वैज्ञानिक भाडा दर कसरी निर्धारण गर्ने, बिहान कति बजेदेखि बेलुका कति बजेसम्म सेवा सञ्चालन गर्ने, एउटा बस छुटेपछि अर्को बस कति समय आउने हो, सेवाको स्तर कस्तो हुनुपर्ने हो, सवारी साधनभित्र कस्तो सेवा हुनुपर्ने, कति सिट क्षमता, सिटको लेआउट र आकार कस्तो प्रकारको हुने, यस्ता प्राविधिक कुराहरू प्रशासनिक कर्मचारीको निर्णयले पार लगाउन सक्ने कुरा होइनन्। यसका लागि दक्ष विज्ञ सहितको संरचनाको आवश्यक पर्नेछ। यातायात व्यवस्थापन विशुद्ध प्राविधिक कुरा रहेछ भनेर हामीले कहिल्यै पनि बुझ्न सकेनौँ। यातायात व्यवस्था विभाग हामीले प्रशासनिक कर्मचारीहरूलाई सुम्पिएका छौँ। कुन रूपमा कति गाडी, रुटमा कति गाडी चाहिन्छ, कति समयको फरकमा सवारी चाल्नुपर्छ भन्ने कुराहरू देशमा हरेक वर्ष सर्वेक्षण गरेर तथा अनुसन्धान गरेर निकालिँदो रहेछ। तर हामीले यातायात व्यवसायको तजविजमा प्रमुख जिल्ला अधिकारीलाई वा यातायात व्यवस्था विभागमा भएका तिनै प्रशासन समूहका कर्मचारीको जिम्मा छाडिएको छ। यातायात व्यवस्थापन विभाग केवल लाइसेन्स वितरण गर्ने र सवारी साधन दर्ता गर्ने निकाय मात्र बनिरहेको छ। अझ जिल्लाका नियमन इकाइमा त यातायात व्यवसायीका प्रतिनिधि रहने व्यवस्था छ, जसलाई नियमन गर्नुपर्ने हो उही नै नियमनकारी निकाय इकाइको सर्वेसर्वा हुने भएपछि कसरी होस् प्रभावकारी नियमन? यसमा नेपाल संसारकै अपवादमा पर्ला। कमजोर नियमन हुँदा र प्रशासनिक डन्डा मात्र प्रयोग गर्दा सिन्डिकेटले मनोमानी गर्न थालेको छ। हुँदा हुँदा सिन्डिकेटवालाहरू सडकको सरकार हामी हो भन्न समेत भ्याएका छन्। यो सिन्डिकेटले ऐनलाई मान्दैन, यो सिन्डिकेटले नियमावली मान्दैन, यो सिन्डिकेटले हाम्रा गृहमन्त्री, मन्त्रीजी, प्रधानमन्त्रीले भनेका र बनाएका नियमहरू मान्दैन भने पछाडि सरकार सिन्डिकेट मानिरहेको छ। वास्तविकमा यही भइरहेको छ। जबसम्म यसमा बदलाव आउँदैन, एउटा ड्राइभरलाई, चालकलाई दोष लगाएर, ट्राफिकलाई दोष लगाएर कोही पनि उम्कन सक्दैन सम्माननीय सभामुख महोदय। त्यस कारणले यो कुरा म गम्भीरताका साथ उठाउन चाहन्छु। संविधानमा हामीले सार्वजनिक यातायातलाई मौलिक हकको रूपमा व्यवस्था गरेका छौँ, तर हामी गम्भीर हुन सकिरहेका छैनौँ। काभ्रेको बस दुर्घटनापछि हाम्रो प्रधानमन्त्रीले सिन्डिकेट तोड्ने कुरा भन्नुभएको छ। एक दुई ठाउँमा छलफल गरेर सिन्डिकेटहरू तोडिएको खबर आयो, तर के हामी के भ्रममा नपरौँ भने सिन्डिकेट तोड्नु मात्रै समस्याको समाधान होइन। अहिले सिन्डिकेट तोडेर नयाँ सञ्चालक आए पनि केही समयपछि ती नयाँ र पुरानो दुईटै मिलेर सिन्डिकेट चलाउँछन्, त्यही नै सिन्डिकेट हुन्छ। जबसम्म हामीले यातायात व्यवस्थापनको वैज्ञानिक नियमन तयार गरी लागू गर्न सक्दैनौँ, तबसम्म न सिन्डिकेट तोडिनेछ, न हाम्रो सुरक्षित, भरपर्दो र सर्वसुलभ यातायात प्रणालीको विकास गर्न सक्नेछौँ। सभामुख महोदय, यातायात प्रणाली आफैमा साध्य होइन, अर्थात् सवारी साधन चढ्नको लागि नै यसमा चालकलाई दोष लगाएर, केही सिन्डिकेटलाई मात्रै पनि दोष लगाएर, सवारी साधन सवारीवालालाई मात्रै दोष लगाएर अथवा ट्राफिक पुलिसलाई दोष लगाएर, कसैलाई पनि दोष लगाएर सार्वजनिक यातायातको व्यवस्थापनमा सरकार उम्कन मिल्दैन। हाम्रो व्यवस्थापन नै गलत छ भने स्वाभाविक गलत व्यवस्थापनमाथि सिन्डिकेटले राज गर्छ गर्छ। म यति बेला प्रश्न गर्न चाहन्छु, सरकार सिन्डिकेटको राज चाहन्छ अथवा वैज्ञानिक यातायात व्यवस्थापन? यसको जवाब सरकारले दिनुपर्दछ।
सिन्डिकेटले मात्रै दुर्घटना भएको चाहिँ पक्कै पनि होइन। यसको लागि प्राविधिकहरूको कुरा एकछिन सुन्ने हो भनेदेखि सिन्डिकेट एउटा कारण हो, तर सम्पूर्ण होइन। सडक दुर्घटनाको लागि सडक स्वयं एउटा महत्त्वपूर्ण कारण हो। जीर्ण सवारी साधन अर्को महत्त्वपूर्ण कारण हो। त्यसपछि सवारी चालक अर्को महत्त्वपूर्ण कारण हो अनि यात्रुहरू पनि दुर्घटनाका कारणहरू हुन्। अब यी महत्त्वपूर्ण पक्षलाई जबसम्म हामी केलाएर हेर्दैनौँ र दुर्घटनाका यी कारणहरूको बारेमा जानकारी लिएर त्यसलाई न्यूनीकरण गर्नको लागि कदममा कदम अघि बढाउँदैनौँ तबसम्म यी कुराहरू हामी भनिरहन्छौँ, अलाप विलाप पनि चलिरहन्छ, रोनु पर्ने हाम्रो बाध्यता र नियति बनिरहन्छ। यो अवस्था कहिलेसम्म? अब यसलाई तोड्नु परेको छ। तोड्नको लागि कदम कहाँबाट चाल्ने, कदम कसले चाल्ने, यो कुरा पनि यहाँ प्रस्तुत गर्दछु।
अहिलेको आर्थिक विकासको युगमा सडक सञ्जालको महत्त्वपूर्ण भूमिका छ। हाम्रो शरीरमा नसाबाट रगत सञ्चालन राम्ररी हुन सकेन भनेदेखि निश्चित रूपमा हामी रोगी भएर मर्छौँ। त्यस्तै अहिलेको मानव सभ्यताको आर्थिक विकासको द्रुत गतिको र एउटा स्वस्थ गतिले विकास हुने मुख्य आधार नै सडक सञ्जाल हुन्। त्यसको राम्रो विकास नभइकन हामी राम्रो उन्नति प्रगतिको चाहना राख्नु कहिले पनि उचित हुँदैन। त्यसको विकास हुनैपर्छ। यत्रो पपुलेसन भएको ठाउँमा अहिले संसारको आर्थिक सञ्जालमा जोडिसकेको सबै राष्ट्रको सडक सञ्जाल एकअर्कासँग जोडिएर त्यसको त्यही किसिमले पूर्वाधार विकास हुनु आवश्यक छ। तर हामी अहिलेसम्म गर्न सकेका छैनौँ। मुख्य कारण भनेको जनसङ्ख्याको अनुपातमा सडकको यहाँ निर्माण नहुनु, भएको सडकको निर्माण एउटा वैज्ञानिक जुन आधार छ, ज्योमेट्रिक डिजाइन छ, त्यसको आधारमा नहुनु, भइरहेको प्राविधिकहरू संलग्न भएका जुन छन् त्यस सडक निर्माण त्यसको पनि क्वालिटी कन्ट्रोल नहुनु, त्यसका सर्वे डिजाइनमा कमी कमजोरी हुनु र फगत औपचारिकता पुर्याउनु जस्ता कारणले गर्दा सडक बढी दुर्घटना भइरहेको छ। हामी जहिले पनि पन्छ्याउने गर्छौँ ड्राइभरको लापरवाहीले सडक दुर्घटना भयो। माननीय सभामुख महोदय, म यहाँ सदन समक्ष म उभिएर म यो भन्न कति पनि हिचकिचाउँदिन।
अब यो कदम चाल्नको लागि सबैभन्दा महत्त्वपूर्ण पाइला सरकारले चाल्नुपर्नेछ। एक नम्बरमा उसले कानुनहरूको तर्जुमा गर्नुपर्नेछ र त्यस्ता कानुनहरूको कडाइका साथ कार्यान्वयन गर्नुपर्नेछ। शब्दमा कडाइ होइन, व्यवहारमा कडाइ गर्नुपर्नेछ। व्यवहारमा जबसम्म कडाइ हुँदैन तबसम्म यो मार्ने मर्ने खेल चलिरहन्छ। यो अन्त्य होस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि कसैले राम्रो सुन्दर कामना गरेर मात्रै हुँदैन, कसैले कविता लेखेर मात्र पनि हुँदैन, हामीले सञ्चार माध्यमबाट भनेर मात्र पनि हुँदैन। यसको लागि काम गर्नुपर्ने निकायले आफ्ना कदमहरू, आफ्ना पाइलाहरू, आफ्ना हातहरू अघि बढाउनु पर्नेछ। त्यो अघि बढाउनको लागि सरकारले पहिलो कदम चाल्नु पर्नेछ कानुन बनाएर, त्यसपछि उसले अर्को कदम चाल्नु पर्नेछ कार्यान्वयन गरेर, त्यसपछि बल्ल यो सुधारको पाटोमा पुग्नेछ। त्यसपछि सडक निर्माण गर्दा नै उसले ध्यान दिनुपर्नेछ, बढी घुम्ती किन राख्ने, टेढो सडक उसले किन बनाउने, अनि पिच गर्दाखेरि पनि कस्तो बनाउने, यो कुरामा पनि ध्यान दिनुपर्नेछ र त्यो ध्यान नदिँदाखेरि नै दुर्घटना भएको छ र भौतिक योजना मन्त्रीको भनाइलाई ख्याल गर्ने भनेदेखि कानुन कडाई गर्ने कदम चालिसकेको छ भनेर।
सडक सुरक्षालाई व्यवस्थापन गर्न सडक सुरक्षा विधेयकको मस्यौदालाई अन्तिम रूप दिने कार्य भइरहेको छ। यो विधेयकलाई शीघ्र संसदमा पेश गरिनेछ। उक्त विधेयकले सडक सुरक्षाका सबै अवयवलाई समेट्नुका साथै सडक सुरक्षा परिषदको समेत परिकल्पना गरेको छ। हामी सडक सुरक्षा परिषद बनाउने कुरामा सरकार अगाडि बढिसकेको छ। यसका लागि आवश्यक पर्ने सडक सुरक्षालाई व्यवस्था गर्न सडक सुरक्षा विधेयक पनि सरकारले यो गरिमामय सदनमा चाँडै प्रस्तुत गर्नेछ। यहाँ सिन्डिकेटको विषय पनि उठेको छ। म निवेदन गर्न चाहन्छु, सिन्डिकेट रहनु हुँदैन, सिन्डिकेट हुन सक्दैन भन्ने कुरा कानुनले बोलिसकेको छ। सबै राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा यो अभिव्यक्ति गरेका छन्। नेपाल सरकारले पनि यो कानुनलाई राजनीतिक दलहरूका प्रतिबद्धतालाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढेको छ, बढ्न चाहन्छ। यसमा पनि सबै राजनीतिक दल र माननीय सदस्यहरूको सहयोगको आवश्यकता छ। म यो निवेदन गर्न चाहन्छु। यसका साथसाथै विद्यमान सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गर्न र सडक सुरक्षा विधेयक संसदमा पेश गर्न केही समय लाग्ने भएकोले सार्वजनिक सवारी यातायातमा भएको विद्यमान कमी कमजोरीलाई हटाउन केही दिनभित्र सवारी तथा यातायात व्यवस्था नियमावली संशोधन गरिनेछ। म आग्रह गर्न चाहन्छु, सम्बन्धित नियमावली संशोधन गर्नका निमित्त मेरो मन्त्रालयबाट निर्णय भएर कानुन मन्त्रालयमा सहमतिका लागि प्रस्तुत गर्ने गरी अगाडि बढिसकेको छ। चाँडोभन्दा चाँडो कानुन मन्त्रालयले यसमा सहमति दिने बित्तिकै अहिलेको मौजुदा नियमावलीमा संशोधन हुन्छ र ती संशोधनहरूले तत्कालका निमित्त सडक दुर्घटनालाई, यातायात दुर्घटनालाई न्यूनीकरण गर्नका निमित्त प्रभावकारी रूपले काम गर्न सक्छ भन्ने म निवेदन गर्न चाहन्छु। मूलत यसमा संशोधित नियमावलीमा भएका मूल व्यवस्थाहरू म निवेदन गर्न चाहन्छु। एक नम्बर, यात्रुवाहक सार्वजनिक सवारीले सवारी दर्ता गर्दाको प्रमाणपत्रमा लेखिएको सिट संख्याभन्दा बढी यात्री राखी सवारी चलाएमा त्यस्तो सवारी चालकको अनुमति पत्र 6 महिनाका लागि निलम्बन गर्ने र सवारी साधनको बाटो इजाजत पत्र खारेज गर्ने तथा सवारी साधनको दर्ता इजाजत पत्र 6 महिनाका लागि निलम्बन गर्ने गरेर नियममा व्यवस्था गर्ने निर्णय गरिएको छ। त्यसरी नै यात्रीवाहक सवारी साधनले माल सामान यात्रीको झिटीगुण्डा बाहेक बोकेमा र मालवाहक सवारी साधनले यात्रु बोकेको पाइएमा त्यस्तो सवारी चालकको अनुमति पत्र 6 महिनाका लागि निलम्बन गर्ने र सवारी साधनको बाटो इजाजत पत्र खारेज गर्ने तथा सवारी साधनको दर्ता इजाजत पत्र 6 महिनाका लागि निलम्बन गर्ने गरेर नियम संशोधन गरिएको छ। त्यसरी नै दुर्घटनाबाट मानिसको मृत्यु भएको अवस्थामा चालकले जानी जानी लापरवाहीपूर्वक, हेलचेक्र्याइँपूर्वक अथवा पर्याप्त सावधानी अपनाउनु पर्नेमा सावधानी समेत नअपनाएको र नेग्लिजेन्सी गरेको अवस्थामा सधैँका लागि चालकको अनुमति पत्र रद्द गर्ने गरेर नियम प्रस्तावित गरेका छौँ। त्यसरी नै पर्यटक सवारीले गैर पर्यटक यात्रु बोकेमा त्यस्तो सवारी चालकको अनुमति पत्र 6 महिनाका लागि निलम्बन गर्ने र त्यस्तो सवारीको दर्ता पनि 6 महिनाका लागि निलम्बन गर्ने गरी नियममा संशोधन गर्ने गरेर हामीले निर्णय गरिसकेका छौँ। त्यसरी नै निजी सवारी साधनले भाडाको यात्रु बोकेको पाइएमा त्यसमा पनि चालकको अनुमति पत्र 6 महिनाका लागि निलम्बन गर्ने र सवारी साधनको दर्ता इजाजत पत्र पनि निलम्बन गर्ने गरेर निर्णय गरिएको अवस्था छ। त्यसरी नै कुनै सार्वजनिक सवारीले रुट इजाजत नलिएको बाटोमा सवारी चलाएमा त्यस्तो सवारी चालकको अनुमति पत्र पनि 6 महिनाका लागि निलम्बन गर्ने र सवारी साधनको इजाजत पत्र पनि निलम्बन गर्ने व्यवस्था गरिएको छ। म के आग्रह गर्न चाहन्छु भने नियममा तत्काल नै हामीले संशोधन गरेर गर्ने गरी जुन निर्णय गरेका छौँ यसलाई कार्यान्वयन गर्न आवश्यक छ। यदि यो ठिक ढङ्गले कार्यान्वयन हुन सक्यो भने तत्कालका लागि पनि मलाई लाग्छ यो समस्याको धेरै निराकरण हुन सक्छ र सवारी दुर्घटना न्यूनीकरण हुन सक्छ। लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रीवाहक सार्वजनिक सवारीले कम्तीमा दुईवटा चालक अनिवार्य रूपमा राखी प्रत्येक 6 घण्टापछि पालो पालोसँग सवारी नचलाएमा त्यस्तो सवारी साधनको बाटो इजाजत पत्र खारेज गर्ने तथा सवारी साधनको दर्ता इजाजत पत्र पनि 6 महिनाका लागि निलम्बन गर्ने गरेर पनि नियममा संशोधन गर्ने गरी हामीले निर्णय गरिसकेका छौँ।
कानुन कडा बनिसकेको छ भनेदेखि कार्यान्वयन किन भएन त? कार्यान्वयन भएको थियो भनेदेखि दुर्घटना किन भयो त? अब दुर्घटनाको जरोसम्म यदि हामी पुगेनौँ भनेदेखि फेरि पनि दुर्घटना भइ नै रहनेछ र दुर्घटनाले अनेकौं मानिसहरूको ज्यान पनि लिइरहनेछ। अकालमा मर्नको लागि कोही पनि सवारी साधन चल्दैन, गन्तव्यमा पुग्नकै लागि सवारी साधन चल्दछन्। त्यसैले सडकदेखि ट्राफिक प्रहरीसम्मले यहाँनिर ध्यान दिनुपर्नेछ। यदि सवारी साधनको क्षमताभन्दा बढी सवारी साधनले यात्रुहरू बोकेको छ भने तिनलाई कारवाही किन नगर्ने? यात्रुहरू स्वयंले पनि त्यो सवारी साधन किन चढ्ने जहाँ खुट्टा टेक्ने ठाउँसम्म पनि छैन भनेर। त्यसैले मजाक मजाकमै आवास मन्त्रीले संसदमै भनेका छन्, मलाई त लाग्छ यो सवारी साधनको हुट नै नराखौँ भनेर। यो जिस्किएर भनेको वाक्य पक्कै पनि होइन, यसलाई गम्भीरतापूर्वक र ध्यान दिएर हेर्नुपर्ने पर्ने हुन्छ, सुन्नुपर्ने पर्ने हुन्छ। अर्थात् हुटमा बसेर जाने जुन चलन हाम्रो रहेको छ यसले पनि दुर्घटना उत्तिकै निम्ताइरहेको छ। त्यसैले यात्रुदेखि सरकारसम्म उत्तिकै जागरुक हुनुपर्ने बेला भएको छ। एकले अर्कोलाई औँला तेर्साएर मात्रै हामी समाधानतर्फ पुग्ने छैनौँ। त्यसको लागि सबैले कदम चाल्नुपर्नेछ। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने गल्ती थाहा पाएर केही पनि हुने छैन, गल्ती सच्याएपछि मात्रै केही हुनेछ। गल्ती हामीले थाहा पाइसकेका छौँ, सच्याउने पाटोतर्फ सरकार अघि बढ्नु पर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट,